सबैलाई जय मसीह। म जोन राई तपाईँहरूको समक्षमा आज अर्को भिडियो लिएर आएको छु र आज चाहिँ नेपाली सम्बन्धी भन्दा पनि इङ्ग्लिस सम्बन्धी छ। इङ्ग्लिस बाइबल सम्बन्धी, इङ्ग्लिस ट्रान्सलेसन बाइबलहरू सम्बन्धी भिडियो लिएर आएको छु। तपाईँले यदि इङ्ग्लिस बाइबल पढ्नुहुन्छ भने धेरै वाद विवादहरू, कुन चाहिँ इङ्ग्लिस बाइबल राम्रो, कुन चाहिँ ट्रान्सलेसन राम्रो, कुन चाहिँ भर्जन राम्रो भन्ने धेरै वाद विवाद डिबेटहरू हामी इन्टरनेटमा, युट्युबहरूमा पाउन सक्छौँ। तपाईँलाई नि इन्ट्रेस्ट छ भनेदेखि युट्युब भिडियोजहरू हेर्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। मलाई सानैदेखि धेरै इन्ट्रेस्ट भएको हुँदाखेरि बाइबल सम्बन्धी, वचन सम्बन्धी, वचन ज्ञान सम्बन्धी मैले पनि धेरै बाइबलहरू किनेर राखेको छु। तपाईँहरूलाई देखाउन राखे जस्तो पनि भएको छ, माफी चाहन्छु। यो त्यस्तो महँगो पर्दैन, तपाईँहरूले देख्दा महँगो जस्तो लाग्न सक्छ, त्यस्तो महँगो पनि छैन। म तपाईँहरूलाई अहिले बताउने पनि कोसिस गर्नेछु। तर आज कुन चाहिँ ट्रान्सलेसन राम्रो हो त भन्ने सम्बन्धीमा म तपाईँहरूलाई छोटकरीमा बताउन चाहन्छु। पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ दुईवटा कुरा छ। एउटा चाहिँ म्यानुस्क्रिप्ट्स भन्छ। म्यानुस्क्रिप्ट्स भनेको चाहिँ पहिला बाइबल मूल भाषामा लेखिएको डकुमेन्ट। अब पहिला एकदम जो अगमवक्ताहरूले, प्रभु यीशु ख्रीष्टको चेलाहरूले लेखियो, जो चाहिँ इन्सपायर्ड वर्ड भनिन्छ, त्यो चाहिँ अटोग्राफ भनिन्छ। अटोग्राफ चाहिँ उनीहरूले लेखेको ओरिजिनल होइन, केमा उनीहरूले छालामा लेख्यो कि रुखको बोक्राउँदै लेख्यो कि के केमा लेख्यो होइन, ढुङ्गाहरूमा लेख्यो, त्यसलाई चाहिँ अटोग्राफ भन्छ। त्यो ओरिजिनल अटोग्राफ चाहिँ बाइबलको कहीँ पनि पाउन सकिन्न। तर बाइबलको म्यानुस्क्रिप्ट्स भनेको चाहिँ त्यो ओरिजिनल अटोग्राफको कपी। बाइबलको म्यानुस्क्रिप्ट चाहिँ 5000 लगभग, अहिले विद्वानहरूले 6000 सम्म हामी म्यानुस्क्रिप्ट्सहरू पाउँछौँ भनेर भन्छन्। अब म त्यस्तो साह्रो विद्वान होइन र मैले पुरै अध्ययन गरेको छुइनँ र मलाई त्यस्तो ज्ञान चाहिँ छैन। त्यही मैले युट्युबको भिडियोहरू हेरेर सिकेको कुरो, बुझेको कुरो, जानेको कुरो चाहिँ लगभग 6000 म्यानुस्क्रिप्ट्सहरू बाइबलको छ। र बाइबललाई कसैले पनि झुटा भन्न सक्दैन, किनकि बाइबलको म्यानुस्क्रिप्ट्सहरू 6000, लगभग 6000, पहिला पहिला 5000 प्लस भन्थे, अब अहिले लगभग विद्वानहरूले 6000 भन्न थालिसकेका छन्, किनकि डिस्कभरी हुने क्रम जारी छ। अझै पनि आर्कियोलोजिस्टहरूले धेरै धेरै म्यानुस्क्रिप्ट्सहरू पत्ता लगाइरहेका छन् र बाइबलको म्यानुस्क्रिप्ट्सहरू पत्ता लागिरहेका छन्। म्यानुस्क्रिप्ट चाहिँ कपी गरेको, कपीको कपी, कपीको कपी हुनसक्छ। र यो कपी चाहिँ अब पहिला हिब्रू भाषामा पुरानो करार लेखियो, नयाँ करारमा ग्रिक भाषामा लेखियो र यो चाहिँ अब त्योदेखि पछाडिको प्रचलित भाषामा रोमी, पहिला त रोम पर्यो होइन, रोम ल्याटिन भाषामा पनि कपी भयो। ल्याटिन एकदमै प्रचलित भाषा, ल्याटिन भल्गेट बाइबल हामीलाई थाहा छ। त्यसदेखि पछाडि अब अरू अरू अरबिक भाषाहरू, अरबिक छेउछेउमा थियो होइन, अरबिक भाषाहरूमा। त्यसदेखि पछाडि युरोपको प्रचलित भाषाहरू जर्मन भाषामा होइन, मलाई अब मुख्य गरी थाहा भएको चाहिँ जर्मन भाषा अनि ल्याटिन भाषा र त्यस्तै त्यस्तै अरू अरू भाषामा, छेउछाउको भाषाहरूमा पनि कपी हुँदै हुँदै गयो र तिनीहरू चाहिँ म्यानुस्क्रिप्ट्सहरू हो। तर जुन म्यानुस्क्रिप्ट्सको हामीले कुरा गरिरहेको छौँ, ग्रिकको ग्रिकमै र हिब्रूको हिब्रूमै पनि म्यानुस्क्रिप्ट्सहरू हामीले धेरै पाउन सक्छौँ बाइबलको। र अब पहिला बाइबल चाहिँ कुन म्यानुस्क्रिप्टबाट ट्रान्सलेट गरिएको? म्यानुस्क्रिप्टको मुख्य गरी चाहिँ दुईवटा विभाजन छ। एउटालाई चाहिँ क्रिटिकल टेक्स्ट भन्छ अनि अर्कोलाई चाहिँ टेक्स्टस रिसेप्टस भन्छ। टेक्स्टस रिसेप्टस चाहिँ जब किङ जेम्स बाइबल पब्लिस गर्यो 1611 एडीमा, त्यो समयमा एउटा इरास्मस भन्ने व्यक्तिले ग्रिकको चाहिँ एउटा टेक्स्ट बनाएको थियो। कति विद्वानहरूले भन्छ उसले त्यो टेक्स्टस रिसेप्टस एउटा ग्रिकको टेक्स्ट बनाउँदा त्यहाँनिर 6वटा मात्रै म्यानुस्क्रिप्ट्सहरू थियो भनेर भन्छ। र टेक्स्टस रिसेप्टसबाट चाहिँ किङ जेम्स भर्जन र न्यू किङ जेम्स भर्जन बाइबल बनाइएको थियो भने उता क्रिटिकल टेक्स्ट चाहिँ जो पछाडि पछाडि 1611 एडीदेखि पछाडि धेरै म्यानुस्क्रिप्ट्सहरू भेटाइयो, त्यसलाई एलेक्जेन्ड्रियन म्यानुस्क्रिप्ट्स भन्छ। अनि त्यो एलेक्जेन्ड्रियन म्यानुस्क्रिप्ट्सबाट चाहिँ ट्रान्सलेट गरिएको बाइबलहरू चाहिँ अरू अरू पर्छ। म तपाईँलाई अहिले सबै बताउने चाहिँ मैले मुखले भन्दाखेरि चाहिँ बुझ्न गाह्रो गाह्रो हुन्छ र मैले पनि राम्रोसँग, मसँग पनि पर्याप्त ज्ञान नभएको हुनाले मैले पनि तपाईँलाई बुझाउन गाह्रो गाह्रो पर्छ। तर अहिले मात्रै बुझ्नुहोस्, दुई प्रकारको म्यानुस्क्रिप्टबाट बाइबल ट्रान्सलेट हुन्छ। एउटा टेक्स्टस रिसेप्टस, अर्को चाहिँ एलेक्जेन्ड्रियन म्यानुस्क्रिप्ट्स भन्छ। अब थुप्रो छ नाम, Alexandrian manuscripts, critical text, eastern text भन्छ यतापट्टिकोलाई, उतापट्टिकोलाई बाइजेन्टियन म्यानुस्क्रिप्ट्स पनि भन्छ, टेक्स्टस रिसेप्टस पनि भन्छ। अहिलेसम्म यति बुझ्नुहोस्। अनि यो दुईवटा म्यानुस्क्रिप्ट भन्ने जो मैले भनिरहेको छु, यो चाहिँ विशेष गरेर नयाँ करारको लागि, पुरानो करारको लागि धेरै विवाद छैन, तर नयाँ करारको लागि चाहिँ धेरै विवाद छ र नयाँ करारको लागि चाहिँ यो दुईवटा म्यानुस्क्रिप्ट, सोर्स अफ म्यानुस्क्रिप्टको कुरा मैले गरेको हुँ। त्यसदेखि पछाडि दोस्रो कुरा चाहिँ के भने the method of translation अथवा फिलोसफी अफ ट्रान्सलेसन अथवा थ्योरी अफ ट्रान्सलेसन। दुई प्रकारको ट्रान्सलेसन गर्ने मेथड छ, तरिका छ। एउटालाई चाहिँ लिटरल ट्रान्सलेसन अथवा फर्मल ट्रान्सलेसन भन्छ। लिटरल ट्रान्सलेसन या फर्मल ट्रान्सलेसन भनेको चाहिँ जस्तो शब्द छ त्यस्तै शब्दमा राख्ने कोसिस गर्नु, जस्तो शब्द त्यस्तै, त्यो शब्दलाई नबदलाइकन। अनि शब्ददेखि शब्द ट्रान्सलेट गर्दा कोही बेला अब मिनिङ बुझाउनु चाहिँ गाह्रो हुन्छ, किनकि एउटा शब्दमा, उदाहरणको लागि हिब्रू शब्दमा, हिब्रू भाषामा एउटा शब्दले भन्न खोजेको हाम्रो भाषामा मिनिङ अर्कै पनि हुनसक्छ। तर लिटरल ट्रान्सलेसन, फर्मल ट्रान्सलेसन भनेको चाहिँ वर्ड टु वर्ड ट्रान्सलेसन, जस्तो शब्द छ त्यस्तै ट्रान्सलेट गर्ने। अर्को प्रकारको ट्रान्सलेसनलाई डाइनामिक ट्रान्सलेसन अथवा फङ्सनल ट्रान्सलेसन भन्छ। त्यो चाहिँ जस्तो शब्द छ त्यस्तै होइन, त्यो चाहिँ त्यसलाई चाहिँ के भन्ने, त्यसलाई चाहिँ अलिकति फ्रिडम पाएर बुझाउने प्रकारले, इन्टरप्रिटेसन गरेर भनौँ न, इन्टरप्रिटेसन गरेर। अब इन्टरप्रिटेसन गर्दा गलत पनि हुनसक्छ, तर इन्टरप्रिटेसन गरेर हामीलाई राम्रोसँगले बुझ्ने भाषामा बुझाउनको लागि चाहिँ गरिएको ट्रान्सलेसन चाहिँ डाइनामिक ट्रान्सलेसन वा फङ्सनल ट्रान्सलेसन हो। म तपाईँहरूलाई यहाँ बाइबल मसँग एक दुईवटा उदाहरणहरू छ, म तपाईँहरूलाई देखाउन चाहन्छु। र म पहिला तपाईँहरूलाई कुन बाइबल कुन म्यानुस्क्रिप्टबाट ट्रान्सलेट गरिएको, सोर्स अफ म्यानुस्क्रिप्ट बताउन चाहन्छु है त। पहिला मसँग छ MEV, modern English version, एकदमै न्यू ट्रान्सलेसन हो, 2014मा मात्रै पब्लिस भएको। यसको बारेमा मैले रिभ्यू पनि बनाएको छु, तपाईँहरूले मेरो भिडियो चेक गर्न सक्नुहुन्छ MEV review भनेर। र यो चाहिँ टेक्स्टस रिसेप्टसबाट ट्रान्सलेट गरिएको, यसको सोर्स म्यानुस्क्रिप्ट चाहिँ टेक्स्टस रिसेप्टस, मैले यहाँ राखेँ है त तपाईँहरूलाई बुझाउनको लागि। यो चाहिँ NIV, new international version, एकदमै प्रचलित हो, तपाईँहरूलाई एकदमै राम्रोसँग थाहा छ NIV। र NIV चाहिँ क्रिटिकल टेक्स्टबाट अथवा एलेक्जेन्ड्रियन टेक्स्टबाट ट्रान्सलेट गरिएको, यो चाहिँ मैले यतापट्टि राखेँ है त। यसरी पनि भन्न सकिन्छ, टेक्स्टस रिसेप्टसलाई वेस्टर्न अनि क्रिटिकल टेक्स्टलाई इस्टर्न पनि भन्न सकिन्छ, वेस्टर्न र इस्टर्न। अब यहाँ छ NASB, new American Standard Bible, यसको पनि सोर्स चाहिँ NIV को जस्तै हो। NIV र यसको सोर्स एउटै हो, क्रिटिकल टेक्स्ट अथवा एलेक्जेन्ड्रियन टेक्स्ट अथवा इस्टर्न टेक्स्ट। अनि ESV English standard version पनि निकै प्रचलनमा छ र यसको सोर्स पनि NIV, NASB र ESB को एउटै हो, इस्टर्न टेक्स्ट। त्यसदेखि छ KJV, king James version, एकदमै प्रचलित, पहिला सबभन्दा फर्स्ट इङ्ग्लिस बाइबल, अनि धेरै प्रचलन, धेरै मान्छेले मन पराउने। यसमा आर्काइक ल्याङ्ग्वेजहरू पनि छ, दी दाउ भन्नेहरू, त्यस कारण कति नयाँ मान्छेहरूले मन नपराउनु सक्छ, पुरानोहरूले एकदमै मन पराउने। यो टेक्स्टस रिसेप्टसबाट ट्रान्सलेट गरेको पहिलो बाइबल इङ्ग्लिसमा। त्यस्तै कि छ क्रिस्चियन स्ट्यान्डर्ड बाइबल CSB, CSB को पनि टेक्स्ट NASB, ESV, NIV सँग मिल्छ, इस्टर्न टेक्स्टबाट ट्रान्सलेट गरिएको। NKJV, NKJV र यहाँनिर जो ESV छ वेस्टर्न टेक्स्टबाट ट्रान्सलेट, टेक्स्टस रिसेप्टसबाट ट्रान्सलेट गरिएको। अब यो दुवैवटाको दाबी चाहिँ के भनेदेखि किङ जेम्सलाई रिप्लेस गर्नको निम्ति बनाइएको हो। अब न्यू किङ जेम्स, यसको नामै न्यू किङ जेम्स होइन, नामैबाट थाहा हुन्छ। MEV पनि त्यही भन्छ, किङ जेम्स अब पुरानो भाषा भयो, आर्काइक ल्याङ्ग्वेज छ, दी दाउ हेत सेत कमेत गोएथ भन्नेहरू छ, त्यसलाई चाहिँ अब अलिकति मोडर्न ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नको निम्ति चाहिँ बनाइएको हो भनेर चाहिँ भनिन्छ। र टेक्स्टस रिसेप्टर्सबाट वास्तवमा तिनवटा मात्रै हो बाइबल ट्रान्सलेट भएको। NLT, new living translation, एकदमै सजिलो ल्याङ्ग्वेजमा, यो त्यति विद्वानहरूले, बाइबल स्टुडेन्टहरूले, थियोलोजियन्सहरूले यो मन पराउँदैन, तर हाम्रो नानीहरूलाई दिने एकदमै राम्रो हुन्छ। म नानीहरूलाई चाहिँ यो new living translation NLT दिन्छु। र यहाँनिर चाहिँ मैले अर्को एउटा KJV study गर्नको लागि खोज्दाखेरि मैले यहाँनिर चाहिँ KJVER, सायद मैले यसको भिडियो बनाएको छु जस्तो लाग्दैछ मलाई। KJVER चाहिँ King James version easy read, यसले चाहिँ यो दी दाउ भन्ने हटाइदिएको छ होइन, जो KJV भर्जनमा छ दी दाउ हेत सेत गोएत भन्ने हटाइदिएको छ। अनि यसले गड नेमहरूलाई अन्डरलाइन पनि गरेको छ। अनि अब जस्तै KJV भएको पुरानो वर्डहरू अहिले जो बुझ्न गाह्रो हुन्छ त्यसको मिनिङहरू पनि बताइदिएको छ। एक्ज्याक्ट KJV हो यो, KJV को वर्ड कुनै पनि चेन्ज हुँदैन यसमा। यो KJV original हो र यो KJVER हो, ठुलो चाहिँ होइन। यसमा चाहिँ वर्डहरू एक्ज्याक्ट त्यही हो, तर यसले गोएत, होएत, सोएत, आर्काइक ल्याङ्ग्वेज the, दाउ, दाईहरूलाई चाहिँ हटाएको छ। यसमा फरक त्यति छ। मैले यसको रिभ्यू बनाएको छु, तपाईँहरूले केजेबी इआर रिभ्यू हेर्न सक्नुहुन्छ। र लगभग अब केजेबी इआर र केजेबी चाहिँ एउटै हो, मैले यहाँ राखेँ। जम्मा तिनैवटा मात्रै छ टेक्स्टस रिसेप्टसबाट ट्रान्सलेट भएको। केजेबी जो सबैभन्दा पहिला ट्रान्सलेट गरिएको थियो, सरी केजेबी जो सबैभन्दा पहिला ट्रान्सलेट गरेको थियो, त्यसदेखि पछाडि एनकेजेबी आयो, त्यसदेखि मोडर्न इङ्ग्लिस भर्जन जो भर्खरै 2014मा मात्रै पब्लिस भएको छ। यो चाहिँ सोर्सबाट है, सोर्सबाट अब तिनैवटा मात्रै टेक्स्टस रिसेप्टस वेस्टर्न टेक्स्टबाट छ भने धेरै जस्तो अहिलेको मोडर्न ट्रान्सलेसनहरू सबै चाहिँ इस्टर्न टेक्स्ट, क्रिटिकल टेक्स्टबाट आएको। यहाँ छ एनआइभी, यहाँ छ एनएएसबी, यहाँ छ इएसबी, यो हो सिएसबी क्रिस्चियन स्ट्यान्डर्ड बाइबल, यो न्यू लिभिङ ट्रान्सलेसन एनएलटी। यो सबै चाहिँ इस्टर्न टेक्स्टबाट ट्रान्सलेट गरिएको, क्रिटिकल टेक्स्टबाट। अब म तपाईँहरूलाई फेरि यो भयो, मैले तपाईँहरूलाई कुन सोर्सबाट ट्रान्सलेट गरेको भन्ने देखाउन खोजेँ। अब म तपाईँहरूलाई देखाउने छु the method of translation, कुन मेथडबाट ट्रान्सलेसन गरिएको। अब अघिको भन्दा फरक पर्न सक्छ है, सोर्स अघिको पाराले डिभाइड गर्यो, अब मेथड अफ ट्रान्सलेसन फरक छ। जस्तै न्यू लिभिङ ट्रान्सलेसन एकदमै डाइनामिक ट्रान्सलेसन, फङ्सनल ट्रान्सलेसन, पुरै इन्टरप्रिटेसन हो यो, एकदमै interpretation, formal translation, word to word translation होइन। र यो चाहिँ एकदमै सजिलो बनाउनुको लागि, पढ्नु सजिलो हुन्छ, बुझ्नु सजिलो हुन्छ, किनकि यसले सिधै मिनिङ हामीलाई सजिलो भाषामा दिन्छ। मैले भने म नानीहरूलाई, हाम्रो सन्डे स्कुल चिल्ड्रेनहरूलाई, युथहरूलाई यो बाइबल दिन्छु, बुझ्न सजिलो हुन्छ। क्रिस्चियन स्ट्यान्डर्ड बाइबल चाहिँ अब लगभग बिचको जस्तो पर्छ। यो एकदमै डाइनामिक पनि होइन, एकदमै फर्मल पनि होइन, यो लगभग बिचको जस्तो पर्छ। र मैले धेरै जस्तो चाहिँ यसलाई डाइनामिकपट्टि राखेँ है त। यहाँनिर डाइनामिक ट्रान्सलेसन छ, डाइनामिकको छेउमा मैले राखेँ त्यसलाई, किनभने यो डाइनामिकै हो, यसले पनि मिनिङकोहरू इन्टरप्रेट गर्ने कोसिस गर्छ, वर्ड टु वर्ड ट्रान्सलेसन छैन। अब यहाँ छ इएसबी। इएसबीलाई चाहिँ अब धेरै जस्तो चाहिँ लिटरल ट्रान्सलेसन, तर फुल लिटरल ट्रान्सलेसन होइन, यसलाई चाहिँ मैले लिटरल ट्रान्सलेसनको पट्टि राखेँ है त। अनि त्यस पछाडि छ एनएएसबी। एनएएसबी चाहिँ एकदम लिटरल ट्रान्सलेसन छ, यसको बारेमा म रिभ्यू भिडियो बनाउने छु। एकदम फुल लिटरल ट्रान्सलेसन हो र एकदमै एक्सट्रिम राइटमा बस्नुपर्छ यो literal translation. NASB New American Standard Bible full literal हो, तपाईँ एकदम वर्ड टु वर्ड हिब्रू भाषामा के थियो, ग्रिक भाषामा के थियो भन्ने चाहनुहुन्छ भने एनएएसबी। अनि एकदमै सजिलो, अब त्यसको ठिक उल्टा चाहिँ एकदमै फङ्सनल डाइनामिक इन्टरप्रिटेसन सहितको ट्रान्सलेसन चाहिँ NLT, New Living Translation. NIV एकदमै डाइनामिक ट्रान्सलेसन हो, तर एनएलटी भन्दा अलिकति राम्रो, एनएलटी भन्दा अलिकति राम्रो। अब यसलाई हामी पुरा फुल डाइनामिक ट्रान्सलेसन भन्न पनि मिल्छ। अब धेरै मान्छेले एनआइभी मन पराएको चाहिँ किनकि यो बुझ्नु सजिलो हुन्छ, किनकि यो डाइनामिक फङ्सनल ट्रान्सलेसन हो, यसमा वर्ड टु वर्ड ट्रान्सलेसन हुँदैन। वर्ड टु वर्ड ट्रान्सलेट गर्दाखेरि चाहिँ के हुन्छ भने अब बुझ्न गाह्रो हुन्छ, इङ्ग्लिस हार्ड हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेज हार्ड हुन्छ। त्यही भएर चाहिँ हामी जस्तोले जो हाम्रो इङ्ग्लिस फर्स्ट ल्याङ्ग्वेज होइन, हामीलाई बुझ्न गाह्रो भए चाहिँ हामी जस्तै चाहिँ एनआइभी मन पराउनुतर्फ हामी लाग्छौँ, किनभने इङ्ग्लिस पढ्दा सजिलो, स्मुथ रनिङ, स्मुथ सजिलो भाषा चाहिँ अब एनआइभीमा छ। र एनआइभी धेरै मान्छेले मन पराएको कारण चाहिँ त्यो हो। मलाई पनि व्यक्तिगत रूपमा एनआइभी मनपर्छ, किनकि ल्याङ्ग्वेज सजिलो छ। अब आयो modern English version. Modern English version literal translation हो, यसलाई एनएएसबीसँग राख्न मिल्छ। अनि आयो किङ जेम्स भर्जन, एकदम full literal translation. King James र एनएएसबी चाहिँ एकदम फुल लिटरल ट्रान्सलेसन हो। अब आयो एनकेजेबी। एनकेजेबी पनि लिटरल ट्रान्सलेसन हो, फर्मल ट्रान्सलेसन हो, यतापट्टि रह्यो। अनि केजेबी इआर त मैले भन्नु परेन, यो केजेबी इआर र केजेबी एउटै हो। र लगभग इएसबी र सिएसबी बिचमा रह्यो। अब यसलाई इएसबी र सिएसबीलाई बिचमै राख्दा हुन्छ, यो चाहिँ अब यता न उताको हो है। सिएसबी चाहिँ अब धेरै जस्तो लिटरल ट्रान्सलेसनपट्टि पऱ्यो। सिएसबी चाहिँ मेरो विचारमा धेरै जस्तो डाइनामिक ट्रान्सलेसनमा पऱ्यो। सिएसबीको बारेमा कोही मसँग अग्री नहुनु पनि सक्छ, अब आफ्नो आफ्नो भ्यू हो होइन।
तर धेरै जस्तो मेरो लागि CSB Christian standard Bible चाहिँ डाइनामिक ट्रान्सलेसन हो र ESV चाहिँ लिटरल ट्रान्सलेसन हो, फर्मल ट्रान्सलेसन हो। अब तपाईँले यहाँ राख्नुभयो भने पनि फरक पर्दैन, तर यसलाई बिचमै राख्नुभयो भने पनि फरक पर्दैन। अब बिचको बाइबल चाहनुहुन्छ भने चाहिँ CSB, ESV रह्यो होइन। कतिले NIVलाई पनि बिचमा राख्न चाहन्छ, किनकि NIV भन्दा एकदमै सजिलो भाषाको बाइबलहरू पनि छ होइन। मेसेज भन्ने बाइबल एकदम प्याराफ्रेजको छ, न्यू लिभिङ ट्रान्सलेसन छ होइन, यो यता बस्यो। तर तपाईँले एकदमै लिटरल ट्रान्सलेसन चाहनुहुन्छ भने चाहिँ नम्बर 1मा KJV अनि नम्बर 2मा NASB। अब यो दोहोरा नै एकदमै के छ भने लिटरलमा बराबर टक्कर गर्ने बाइबल छ। तर फरक के छ भनेदेखि म्यानुस्क्रिप्ट्स फाल्टा फाल्टै हो, सोर्स अफ म्यानुस्क्रिप्ट फाल्टै फाल्टै हो। मतलब जुन म्यानुस्क्रिप्टबाट ट्रान्सलेट गरेको त्यो फाल्टै हो। NASB आएको छ क्रिटिकल टेक्स्ट अथवा इस्टर्न टेक्स्टबाट, अनि किङ जेम्सबाट आएको छ टेक्स्टस रिसेप्टसबाट, त्यसरी चाहिँ फरक पर्छ। तर अब तपाईँहरूलाई साँच्चै लिटरल मनपर्ने भनेदेखि सायद तपाईँले NASB favour गर्नुहुन्छ, किनकि किङ जेम्समा चाहिँ आर्काइक भर्जन छ होइन, जस्तै दी दाओ भन्ने शब्दहरू छ। तर अब नयाँमा तपाईँहरूले KJV ERलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। दी दाओ हटाइदिएको छ, कमेत सोएत गोएत हेटेत भन्ने त्यो एथ एथ भन्ने पनि सबै हटाइदिएको छ KJV ERले। होइन भनेदेखि MEV पनि भर्खरै आएको छ, मोडर्न इङ्ग्लिस भर्जन। होइन भनेदेखि न्यू किङ जेम्स भर्जन त पुरानो हो, त्यो छ। लिटरल चाहनुहुन्छ भने यतिबाट तपाईँले छान्न सक्नुहुन्छ। अब तपाईँहरूले डाइनामिकमा जानुहुन्छ भने, इङ्ग्लिस सजिलो भाषा जान्नुहुन्छ भने अलिक इङ्ग्लिस राम्रो उनीहरूलाई NIV, अलिकति नानीहरू जस्तोहरूलाई, जवानहरू जस्तोलाई, युथहरू जस्तोलाई न्यू लिभिङ ट्रान्सलेसन दिँदा पनि केही फरक पर्दैन। अब अलिक इङ्ग्लिस राम्रै छ भने NIV दिएको राम्रो, किनकि बाइबल विद्वानहरूले चाहिँ के भन्छ भने हामीले लिटरल पढ्नुपर्छ, फर्मल ट्रान्सलेसन पढ्नुपर्छ, किनकि कुन शब्द ओरिजिनल ग्रिक भाषामा, हिब्रू भाषामा प्रयोग गरेको छ त त्यो चाहिँ हामीले बुझ्नुपर्छ, त्यही अनुसार प्रचार गर्नुपर्छ। होइन भने हाम्रो इन्टरप्रिटेसन, हाम्रो प्रचार गलत हुन्छ, रङ हुन्छ। हामीले यत्रो बेरसम्म भनिरहेको कुरो, उफ्री उफ्री कराई कराई भनिरहेको कुरो, या हामीले सिकाउनु खोजेको कुरो, हामीले बनाउनु खोजेको पोइन्ट्सहरू सबै गलत हुन्छ। त्यस कारण लिटरल ट्रान्सलेसन मन पराउँछ। तर लिटरल ट्रान्सलेसनमा के छ? लिटरल ट्रान्सलेसन बुझ्न गाह्रो छ, किनकि शब्द शब्द अनुसार ट्रान्सलेट गर्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेज हार्ड हार्ड, गाह्रो गाह्रो हुँदै जान्छ, पढ्न स्मुथ हुँदैन, त्यसपछि अल्छी लाग्ने, बुझ्नु नसक्ने हुनसक्छ। तर प्रिचरहरूको लागि, टिचरहरूको लागि, थियोलोजियन्सहरूको लागि र बाइबल स्टुडेन्ट्सहरूको लागि चाहिँ लिटरल ट्रान्सलेसन राम्रो छ। अनि कुन बाइबल गलत भन्ने अब तपाईँले मिडियामा धेरै त्यो पाउन सक्नुहुन्छ। मैले पनि धेरै भिडियोजहरू हेरेँ, स्कलर्सहरूको कुराहरू मैले पनि सुनेँ, सिक्ने कोसिस गरेँ। मलाई चाहिँ कुनै पनि गलत लागेन। मेरो विचारमा सबै ट्रान्सलेसन राम्रो छ, कल्टिक बाहेक, कल्टिक भनेको झुट्टा शिक्षाको ट्रान्सलेसन बाहेक यहाँ मैले देखाएको सबै ट्रान्सलेसनहरू राम्रो छ, एकदमै राम्रो छ। एउटा कुरा पर्सनल फेभर पनि हो, अब व्यक्तिगत रूपमा कुन मन पराउने, अब व्यक्तिगत रूपमा धेरै कुरा अब ले फरक पर्न सक्दो रहेछ। जस्तो कि अब बाहिरको फर्मेट होइन, जस्तै लेदर कभर हो कि कस्तो कभर हो, कस्तो फर्मेट हो, भित्र पनि फरक पर्दो रहेछ। प्याराग्राफमा छ कि छैन, इटालिक्समा छ कि छैन, कोटेसनमा छ कि छैन, भर्सहरू स्पष्ट छ कि छैन, त्यसमा पनि फरक पर्दछ। प्लस पेपर क्वालिटी कतिको राम्रो छ छैन, प्लस रिडिङ मटेरियल्सहरू कस्तो छ, बाइबल स्टडिजहरू कस्तो छ, ESB Bible study कस्तो छ, CSB कस्तो छ, NKJV कस्तो छ, NIV कस्तो छ, MEV कस्तो छ, KJV कस्तो छ, NSB कस्तो छ बाइबल स्टडिज, त्यसले पनि फरक पर्दछ। त्यसकारण पर्सनल फेभरेट पनि हो रहेछ। र सामूहिक रूपमा मैले भन्दाखेरि चाहिँ कुनै पनिमा धेरैले के भन्छ भने यो बाइबलमा डक्ट्रिन छैन, यो बाइबल सैतानिक बाइबल पनि भन्नेहरू पनि अब धेरै मान्छेहरू छ रहेछन्। त्यस्तो चाहिँ मलाई चाहिँ केही पनि लागेन। किन भन्दाखेरि म्यानुस्क्रिप्टहरू 6000 जति म्यानुस्क्रिप्ट भेटाएको छ, 6000 जति म्यानुस्क्रिप्टमा केही कुराहरू मिल्दैनन्, त्यो एकदमै स्वाभाविक कुरा हो, नेचुरल हो होइन। किन 6000 म्यानुस्क्रिप्टमा नमिल्नु, कति कुराहरू नमिल्नु भनेको स्वाभाविक कुरा हो। तर नमिल्ने कुराहरू कुनै पनि कुराले डक्ट्रिन्सलाई फरक पारेको छैन, कुनै पनि डक्ट्रिन्सलाई बेठिक उल्टा सिकाउने काम कुनैले पनि गरेको छैन। त्यस कारणले गर्दा कुनै पनि ट्रान्सलेसन, कुनै पनि भर्जन गलत छैन। र मेरो विचारमा जुनै पनि ट्रान्सलेसन आफ्नो पर्सनल फेभरेट हो। र तपाईँहरूले मलाई सोध्नुहुन्छ भने म एकदमै अहिले दोधारमा छु कुन चाहिँ ट्रान्सलेसनलाई मैले पर्सनल बनाउने भनेर।
कतै ESV जाउँ कि कतै NIV जाउँ कि अनि कतै NASB जाउँ कि अनि कतै MEV जाउँ। म चारवटा बाइबलमा एकदमै कन्फ्युज छु। एउटा MEV भयो, नयाँ भर्जन हो। अब यसको बारेमा धेरै क्रिटिक्सहरू आएको छैन किनकि यो भर्खरै आएको हो, त्यस कारणले NIV चाहिँ एकदमै मन परेको, तर अब फर्मल ट्रान्सलेसन भएको हुनाले बुझ्नु अलिक गाह्रो गाह्रो हुन्छ। अनि ESV चाहिँ बिचको हो, तर ESV अहिले कतिवटा वर्ड्सहरू भर्खरै चेन्ज गरेको छ ESV बाइबलले। NIV पढ्न सजिलो छ, बुझ्न सजिलो छ, तर NIV अति नै चाहिँ मान्छेहरूले चाहिँ सजिलो भयो भन्छन् है। त्यो भएर चाहिँ मलाई अब कुन चुज गर्ने मलाई एकदमै गाह्रो भइरहेछ। सायद मैले NIVलाई राख्नुपर्छ। ESV, NASB र MEVमा मैले एउटा चुज गर्नुपर्ने हुन्छ। मेरो चाहिँ अब मेरो यो सबै लिटरलमा छ। यो लिटरल पऱ्यो MEV, NASB एकदमै लिटरल पऱ्यो, अनि ESV लिटरलको छेउमा पऱ्यो। र यो तिनवटा मध्ये म चाहिँ एउटा सायद चलाउनेछु, अझै पनि म अध्ययन गर्नेछु। बाइबल त सबै हेर्दा हुन्छ, मैले यो सबै किनेको किन भन्दाखेरि हेर्नको लागि। अब आफूले प्रिचिङ गर्दाखेरि, प्रचार गर्दा सबै भर्जनहरू हेर्नु पर्यो होइन। हेर्नु जुनै पनि मिल्छ, चेक गर्नु, रिफर गर्नु जुनै पनि मिल्छ, तर आफ्नो पर्सनल फेभरेट बनाउन चाहिँ मैले चाहिँ यो तिनवटाबाट ESV, NASB र MEVबाट एउटालाई म भविष्यमा आफ्नो बनाउनेछु। अहिले चाहिँ म हेर्ने क्रममा नै छु, विचार गर्ने क्रममा नै छु। हुन्छ, सायद तपाईँहरूले केही कुरा सिक्नुभयो। यो भिडियो लामो भयो, सरी, तर भिडियो हेरिदिनु भएको लागि धन्यवाद। मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र यो भिडियो हेरिदिनु भएको लागि फेरि पनि धन्यवाद दिनेछु। यस्तै राम्रो भिडियोहरू लिएर फेरि पनि म आउनेछु। मेरो भिडियोहरू हेर्दै गर्नुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष।